व्हिलचेयरमा घुमेर यसरी फर्किँदै हुनुहुन्छ व्हिलचेयर।
घुम्न आउने पाहुनाहरूको भिड चाहिँ अत्याधिक मात्रामा देखिन्छ।
बढ्दैछ।
अनि उहाँहरूले बेसरी रुचाउनु भएको शब्दहरू सुन्न पाउँदाखेरि एकदमै खुसी। सरसफाइको कुरा गर्दाखेरि अहिले डस्टबिन, मैला फोहोर हाल्ने ढ्वाङ माथि यो केदेम चौतारीको छेउमा पनि राखे एकदमै। अनि खाने ठाउँ पनि जतासुकै नखाइदिनुहोस्, यो इन्टेक 180 हटभित्र त्यहाँ बेन्चसहित बस्ने ठाउँ पनि बनाइदिएछौँ।
हो,
माथि केदेम चौतारीमा मजाको हावा। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा जुन बेला हाम्रो ब्रिटिस आर्मी एक ठाउँमा थियो, त्यो बेलाको थिमलाई त्यहीबाट नै सोच्दै पनि छौँ। एकचोटि हामी नगरपालिकासँग पनि मेयर साहबलाई रिक्वेस्ट गरिहेर्नु, उहाँहरू पनि टाइम टु टाइम आएर हेरिदिनु हो भने हामीलाई झन् साह्रो ढुक्क हुन्छ।
समन्वय।
बिजुली बत्ती झल।
11 12 1 2 झन्डै 2.5 घन्टा।
अहिले चाहिँ म गोर्खा चौतारी आइसकेको छु र गोर्खा चौतारीमा साप्ताहिक श्रमदानसँगै यो विद्यार्थीहरूको लाइन सँगै यहाँ म चाहिँ पुनेन्द्र मामासँग। नमस्कार मामा, के हुँदैछ मामा साप्ताहिक श्रमदान?
सेवा। आज हाम्रो श्रमदान थियो र अहिलेको हाम्रो श्रमदान चाहिँ विशेष गरी हामीले यो अस्ति लगाएको बिरुवाहरूलाई फोकस गरेका छौँ।
हजुर।
यसमा 20-22वटा बाँस अनि 100-150 अम्लिसो लगाएको छौँ।
हजुर
अब अहिले यो ड्राई सिजन पनि हो, फेरि अनि अफ सिजन पनि, जसले गर्दा यसलाई चाहिँ नियमित रूपमा पानी चाहिँ लाउनै पर्छ। जसले गर्दा अस्ति हामी 2 दिन 3 चोटि आइसक्यौँ, आजसँग 4 चोटि भयो।
हजुर।
गर्दा हरेक हप्ता हामी आउँछौँ, हरेक हप्ता मात्रै होइन, हरेक दिन आउँछौँ, हेर्छौँ, आवश्यकता अनुसार लाउँछौँ। तर हरेक हप्ता बिहिबार चाहिँ हामी श्रमदानकै रूपमा आउँछौँ। आज निकैजना जम्मा भइयो, यसैमा जस झन्डै 2 घन्टा प्लस अहिले काम गरेर फर्किँदैछौँ।
र श्रम गरियो।
अझ
आज के के गरियो मामा? आज
पानी भिजाउने काम अनि सरसफाइ अलिअलि त्यो रहेकोहरू टुटीफुटीहरू।
सरसफाइसँगै।
र हामीले सरसफाइको कुरा गर्दाखेरि अहिले डस्टबिन, मैला फोहोर हाल्ने ढ्वाङ माथि यो केदेम चौतारीको छेउमा पनि राखेका छौँ, एउटा यता यो इन्टेक 180 नम्बर हटको छेउमा राखेका छौँ, अनि एउटा यहाँनिर राखेको छौँ।
हजुर,
एकदम व्यवस्थित तरिकाले पक्का फ्रेमिङ गरेर 3वटा गर्दाखेरि जति पनि घुम्न आउने पाहुनाहरू हुनुहुन्छ, हेरिराख्नु भएको छ भनेदेखि अबदेखि त्यतातिर लगेर लगाइदिनु होला भनेर पनि म अनुरोध गर्न चाहन्छु।
3वटा।
अहिले हामीले निकै धेरै फोहोर मैलाहरू भेटायौँ भित्रभित्र गर्दाखेरि, विशेष गरी पानीको बोतलहरू, त्यो चाउचाउको खोलहरू, कोकको बोतलहरू, त्यस्तै अब खाएर फालेको के अरे खोलहरू धेरै मात्रामा भेट्यौँ।
ए, के के भेट्यो मामा फोहोरमा चाहिँ अब? हजुर।
अनि त्यो सबै सफा गरेर हामीले ठाउँमा लगाइयो, झन्डै 1-2 बोरा जस्तै बटुल्यौँ हामीले।
भेट्यो। र यहाँ चाहिँ डस्टबिन छैन भन्ने पनि लाग्छ होला धेरैजनालाई, होइन?
त्यो होला सायद उहाँहरूलाई थाहा नहुनु सक्छ।
हजुर
अब नदेख्ने ठाउँमा राखेको छौँ, माथि पनि यतापट्टि मजाले लुकाएर राखेको छौँ, इन्टेक 180मा पनि त्यहाँ छेउमा राखेको छौँ। यो पनि यो बरन्डापट्टि बाहिरपट्टि त्यहाँनिर ठक्कसँग एट्याच गरेर राखेको छौँ।
हजुर,
अब बाहिर राखिराख्दाखेरि नराम्रो पनि देख्छ, ढल्छ लड्छ, गर्दाखेरि त्यो चाहिँ ठक्कसँग खोल्ने लाने मजाको बनाइदिएको छौँ।
हो। र सबैजनाले अब खानेकुराहरू लिएर आउनुहुन्छ होइन, खानु पनि हुन्छ, तर त्यसलाई चाहिँ बोकेर डस्टबिनसम्म चाहिँ पुर्याउन आग्रह।
हजुर, हो एकदमै। अनि खाने ठाउँ पनि जतासुकै नखाइदिनुहोस्, यो इन्टेक 180 हटभित्र त्यहाँ बेन्चसहित बस्ने ठाउँ पनि बनाइदिएछौँ।
हो
माथि केदेम चौतारीमा मजाको हावा खाँदै बसेर खाने ठाउँ बनाएको छौँ। तर कोही कोही बेला हामीले यो पितृथान यो मन्दिरको अगाडि पनि बसेर खाँदै गरेको देखियो कि अलिकति राम्रो देखिँदैन।
हो हो, त्यहाँ पनि देखियो। हजुर।
अनि विशेष गरी यो चौतारीभित्र त त्यति राम्रो हुँदैन।
हो,
महिला सम्मान चौतारीभित्र अब बसेर खानुलाई ठिक छ, तर त्यति राम्रो देखिँदैन। सकभर चाहिँ खाने ठाउँ चाहिँ यो इन्टेक 180 हटभित्र अनि माथि केदेम चौतारी, त्यतिमा चाहिँ बसेर खाइदिनु भयो भने त्यहाँ पानीको पनि व्यवस्था गरेका छौँ, मैला ढुङ्गको व्यवस्था गरेका छौँ, बस्नलाई पनि एकदम आनन्द छ। त्यति गरिदिनु हुन म सबै यहाँ हेरिराख्नु हुने जो जो यहाँ घुम्न आउने पाहुनाहरूलाई म एकदमै हार्दिकताका साथ रिक्वेस्ट गर्न चाहन्छु।
अनुरोध पनि गर्न चाहनुहुन्छ।
हजुर हजुर हजुर
र अहिले आइरहँदा अब कस्तो अवस्था पाउनुभयो? अब उद्घाटनपछि ओपनिङ नै छ सबै होइन, र अहिलेको अवस्थासम्म आइराख्दा चाहिँ यो बनेको संरचनाहरूमा के कस्तो छ मामा?
हो।
सुरक्षितै छन् या के छ?
सुरुमा अलिकति अब हामीले अब यो मूर्तिलाई यहाँनिर यो दुईवटा माउन्टेन गड अनि भित्रको यो भिसीहरूको मोनुमेन्टलाई चाहिँ हामीले त्यत्तिकै राख्दा हुन्छ कि भनेर त्यत्तिकै राखियो।
गन। हजुर। हजुर,
तर त्यो अब उद्घाटन सकेर पहिलो दिन आएर हेर्दाखेरि अलिकति असुरक्षित देखियो र तुरुन्तै हामीले यो दुईटालाई चाहिँ के अरे यो रेलिङहरू यो उहरू लगाइयो।
देखियो।
अनि भित्र त्यो भिसीहरूको मोनुमेन्टलाई पनि हामीले रेलिङ लगाइयो। अहिले एकदम सुरक्षित तरिकाले राखिएको छ। अनि माथि यो महिला सम्मान चौतारी सिङ्गापुरको वरिपरि अलिकति त्यहाँ अव्यवस्थित भएको थियो हेल्थ एन्ड सेफ्टीको लागि, अनि त्यसलाई पनि हामीले व्यवस्थित गऱ्यौँ। अहिले धेरै राम्रो छ। अनि विशेष गरी यो फोहोर मैला व्यवस्थापनको लागि यो डस्टबिनहरू जरुरी देख्यौँ, त्यो पनि राखियो। अहिले चाहिँ धेरै राम्रो देखिएको छ। अब चाहिँ हामी निरन्तर आउँछौँ, हेर्छौँ कता के छ कमी कमजोरीहरू। अब अहिले हामीले एउटा के हेर्दैछौँ भनेदेखि यो महिला सम्मान चौतारी ब्रिटिसको अगाडिपट्टि राखिएको रेलिङ, त्यो रेलिङ त्यहाँ मात्रै नभएर सायद वरपर लान्छौँ होला।
हजुर। हो, लाउनु पर्ने देखियो,
हजुर, किनकि त्यहाँ अहिले हामीले टेम्परेरी त्यो सेफ्टी टेप राखेर उहाँहरूलाई यता छिर्न नदिनको लागि त्यहाँ रोकथाम गरेका छौँ।
रोकथाम त छ। हजुर।
तर यो चाहिँ लङ टर्मको लागि हुँदैन। गर्दाखेरि यो चाहिँ सायद भयो भने हामी यहीँबाट यो जुन यता जहाँबाट यो माथि जाने बाटो सुरु हुन्छ त्यहाँदेखि परैसम्म यो महिला सम्मान चौतारी इन्डियाको त्यहाँसम्म राख्यो भनेदेखि बल्ल चाहिँ त्यहाँ अलिकति प्रोटेक्सन पनि प्लस डेकोरेसनको हिसाबले पनि त्यो चाहिँ अब आज हामी दिपक भान्जासँग सल्लाह गर्छौँ, त्यहाँको एस्टिमेटहरू हेरेर त्यो चाहिँ सायद गर्छौँ होला।
हजुर।
काम त सकेर हस्तान्तरण गरियो, तर एकपछि अर्को निक्लिँदैछ।
त्यसपछि चाहिँ क्रमशः हजुर।
निकै नै काम गरिसक्यौँ हामीले। हस्तान्तरण पछि पनि हामीले झन्डै 2 लाख 3 लाख पुग्न आँट्यो, पुग्न पुग 3 लाख वरिपरिको काम त गरिसक्यौँ। अनि अझै माथि अब यो त्यहाँ माथि हाम्रो यो फेन्सिङ वायर, यो जुन यो फेन्सिङ वायर माथि थियो नि, त्यो झन्डै त्यो गेटदेखि यतापट्टिको हिस्सा सबै पुरिएको अवस्था छ।
हो, भत्क्यो। हजुर।
त्यो पनि बिस्तारै हामीले लाउने कि नलाउने त्यहाँ सल्लाह गर्दैछौँ। एक अर्को अहिले खुल्लै छ, अहिले खुल्लै छ।
अहिले ओपनिङ नै छ, ओपन नै। हजुर।
अनि अर्को चाहिँ विशेष गरी त्यो जुन चाहिँ ठुलो पाइपलाइन कुरेको लाइनमा त्यहाँ पहिला गोरेटो बाटो थियो, त्यो बाटोको लाइनमा चाहिँ एउटा रिटेनिङ वाल प्लस एउटा नाला, त्यो चाहिँ जरुरी देखिएको हुनाले त्यो पनि हामी सोच्दैछौँ, सल्लाह गर्दैछौँ, सायद गर्छौँ होला।
हजुर।
गर्दाखेरि अझै हाम्रो कामहरू अलिअलि बाँकी छ भनौँ न।
बजेट प्लस प्लस हुँदैछ, तर अब बजेट अहिले त्यो अब यसको मर्मतको लागि राख्नु भएकोले नै छ कि के छ मामा?
हो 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 अँ त्यहीबाट नै सोच्दै पनि छौँ। एकचोटि हामी नगरपालिकासँग पनि मेयर साहबलाई रिक्वेस्ट गरी हेर्नु पर्ला, उहाँहरू पनि केही मद्दत भयो भने अलिकति हामीलाई मद्दत हुन्छ, नत्र यो हाम्रो पछिको लागि राखिएको अब जम्मा हामीसँग त्यही 11 लाख चान्चुन छ, त्यो त्यसबाटै खर्च गरियो भनेदेखि हाम्रोमा फेरि बजेट कम्ती मात्रै रहन्छ, पछि अब टुटीफुटी हुँदाले समस्या हुन्छ, फेरि अब पैसा उठाउने सम्भावना छैन।
समन्वय। हजुर। हजुर। हजुर।
जसले गर्दाखेरि एकचोटि हामी मेयर साहबलाई पनि रिक्वेस्ट गरी हेर्छौँ।
हजुर।
हजुर
नगरमा एकपल्ट कुरा राखेर होइन।
हजुर, माथि यो रिटेनिङ वालको लागि चाहिँ, तर मसिनो मसिनो कामको लागि चाहिँ हामी आफै गर्छौँ।
हो हो, त्यो चाहिँ अब अलिक बढी नै खर्च पनि आउँछ र।
हजुर, आउँछ होला त्यो त झन्डै 3-4 लाखै आउँछ जस्तो लाग्यो, किनभने यतादेखि परसम्म हो, निकै ठुलै लाउनुपर्छ, किनकि यो माथिको टुप्पो हेर्दाखेरि त्यो अलिकति धराप नै छ।
हो हो। हजुर।
अब यो यसपालिको जस्तै एकदम अविरल वर्षा आयो भनेदेखि त्यहाँ फेरि केही लच्किने चान्सेसहरू छ।
अविरल।
गर्दाखेरि त्यो अब लच्के पनि सिधै तल आउन नदिएर त्यहाँ रिटेनिङ वाल प्लस नाला राख्यो भने त्यसले चाहिँ च्यानलिङ गर्छ, ओ फिँजिन्छ, केही ल्यादोहरू तल आइपुग्छ, तर ठुलो चाहिँ आउनु सक्दैन।
त्यहाँसम्म आएर रोकिने सम्भावना। हजुर हुन्छ।
गर्दा
त्यसको लागि चाहिँ अब यो सालै त्यसलाई।
हजुर हामी यो वर्षा लाग्नुभन्दा पहिला चैत वैशाखभित्र यो बिरुवाहरू पनि माथिसम्म रोपिसक्छौँ, प्लस त्यो पनि गर्ने हाम्रो प्लान हो
हजुर। अब थप बाँससँगै अम्लिसो थप्ने हो मामा?
थप्ने। तर पहिला अहिले यो चाहिँ हाम्रो ट्रायल हो, किनभने यो अफ सिजन हो।
हो।
गर्दाखेरि यो 20-22वटा बाँस प्लस झन्डै 100-150 अम्लिसो लगाएको छौँ। अब फेरि अहिले तुरुन्तै थप्दैनौँ, यसलाई चाहिँ अब निरन्तर आउँदै पानी लाउने हेर्ने गर्छौँ। यो बचाउनु सकियो भने त्यसपछि हामी माथि त्यहाँदेखि माथिको चाहिँ यो चैत वैशाखदेखि रोप्छौँ।
थपिन्छ।
हजुर,
र अहिले विशेष गरी अब साप्ताहिक श्रमदानसँगै रेखदेखको लागि त यो टिम आइ नै राख्नु भएको छ
एकदमै आइ नै राख्छौँ, एकदम आइराख्छौँ। हजुर,
र अहिले त्यस्तो समस्याहरू देखिएको छैन।
अहिलेसम्म देखिएको छैन। बडो म आनन्द चाहिँ के लाग्दैछ भनेदेखि यहाँ के अरे घुम्न आउने पाहुनाहरूको भिड चाहिँ अत्याधिक मात्रामा देखिन्छ, अनि उहाँहरूले बेसरी रुचाउनु भएको शब्दहरू सुन्न पाउँदाखेरि एकदमै खुसी लाग्छ।
हजुर। बढ्दैछ।
त्यो जुन लेखिएको ठाउँहरूले गर्दाखेरि उहाँहरूले आफै पनि बुझ्नुहुँदो रहेछ के रहेछ भनेर नि, सोधिराख्नु नपर्ने, कसैले भनिराख्नु नपर्ने, उहाँहरूले आफै बुझ्नुहुँदो रहेछ।
हजुर।
माथि घुम्दै उहाँहरूले हामी पछि पछि यसो सुन्छौँ, एकदम मजाले गुन गाइराख्नुहुन्छ, बडो आनन्द लाग्छ।
राम्रो नै फिडब्याक आइरहेको छ होइन मामा?
हो हो हजुर
त्यसले गर्दा पनि अहिले हामी अहिले यहीँ छौँ र निकै ठुलो टिम आइसक्नु भएको छ र भित्र कति घुमिराख्नु भएको छ।
हजुर
अहिले यो विलचेयरमय भएर पनि होला होइन, अहिले धेरैजना विलचेयरमा पनि आउनु भएको छ।
हो हो एकदमै हजुर, एकदम मजाले आइराख्नु भएको छ। अनि विलचेयर चाहिँ अब सबैतिर नै एक्सेस छ नि त, गर्दा यता पनि भित्र पनि जानु सकियो, हेर्नु सकियो, भित्र वरिपरि माथि मात्रै जानु सकिएन।
हो हो।
तर यहाँ यति हेरेपछि प्रायः सबै उहाँहरूले हेर्नुपर्ने संरचनाहरू सबै हेर्नुहुन्छ। त्यति घुमेपछि चाहिँ
र यसरी कहिलेकाहीँ चाहिँ यसरी प्रहरीहरू पनि यो ठाउँमा आउँदा कस्तो लाग्छ मामा?
मजा लाग्छ, अति नै मजा लाग्छ।
है, उहाँहरूको पनि यहाँ सहभागिता रेखदेख आवश्यक छ नि होइन?
हो हो हो। अघि भर्खरै विराटनगरको टिम पनि मैले भेटेँ, उहाँहरूले पनि धेरै राम्रो कुराहरू गर्नुभयो त्यहाँ बसेर।
हजुर,
मैले सुरुमा परिचय दिइनँ, सुरुमा उहाँहरूसँग यसो बसेँ सुनेँ, धेरै राम्रो कुराहरू गर्नुभयो। अनि भरे हामी परिचय भएपछि मैले केही कुराहरू बताएँ। यस एकदमै आनन्द मानेर उहाँहरूले हेरिराख्नु भएको छ, घुमिराख्नु भएको छ, बडो खुसी लाग्छ।
एकदमै यो कन्सेप्ट होइन कसको होला, कसरी आयो भन्ने कुराहरू आउँछ।
हो हो हो, एउटा युनिक खालको छ नि त यो।
हो
अब यो हामीले पनि अब यो एकदमै पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धमा जुन बेला हाम्रो ब्रिटिस आर्मी एक ठाउँमा थियो, त्यो बेलाको थिमलाई उतार्नु खोजेको हो नि त।
हो। अहिले चाहिँ यहाँ पुनरायण मामासँग एकदमै राम्रो फिडब्याकहरू आएको पनि जानकारी र अहिले चाहिँ प्रहरीहरू पनि हामीले यो ठाउँमा होइन अनुगमनको लागि आएको देख्दाखेरि चाहिँ एकदमै अझ धेरै खुसी होइन मामा?
हजुर हो, एकदमै हो। हामीलाई अझै के अरे यति सेफ फिल हुन्छ दिनुभयो भनेदेखि हामी उहाँहरू भनेको हाम्रो एउटा अभिभावक हो, अब गार्जेन जस्तै हो।
फेल हजुर,
उहाँहरू पनि टाइम टु टाइम आएर हेरिदिनु हो भने हामीलाई झन् साह्रो ढुक्क हुन्छ।
अझ यो ठाउँमा उहाँहरू देख्दा मात्रै पनि धेरैजना होइन सचेत सँगै अब होइन अलिक।
एकदमै एकदमै हो हो हो
र यो ठाउँमा नगर प्रहरी त हुनुहुन्छ नै, तर प्रहरीहरू पनि टाइम टाइममा आउनलाई आग्रह पनि, अनि योसँग हामीले 2-3 चोटि जस्तो देखिसक्यौँ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हो आउनुहुँदो रहेछ भन्ने आग्रह। हो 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 हजुर, उहाँहरूलाई पनि एकदमै धन्यवादको साथ उहाँहरू समय समयमा आएर यसो हेरिदिनुका साथसाथै यसो के कसो छ बुझिदिनको लागि म एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु उहाँहरू सम्पूर्ण टिमलाई, अनि धन्यवाद पनि भन्न चाहन्छु उहाँहरूको प्रेजेन्सको लागि।
हस्, धन्यवाद बाबा समयको लागि, जानकारीको लागि।
हजुर, हवस् हवस् हवस्, धन्यवाद।
अहिले भर्खरै मैले पुनेन्द्र मामासँग कुराकानी गरेँ र एकदमै भिडभाड छ। विलचेयरमा यसरी आउन सकिन्छ है। यहाँ अगाडि आउँदै हुनुहुन्छ बोजू र उहाँसँगै निकै ठुलो परिवार र यो ठाउँमा चाहिँ प्रहरीहरू पनि अनुगमनको लागि आइराख्दा, उहाँहरू आइराख्दा चाहिँ एकदमै सुरक्षित अनुभव हुने होइन, सुरक्षाको घेराभित्र अनुभव हुने र नगर प्रहरी त हुनुहुन्छ नै, तर पनि उहाँहरू आउनुभयो भने अझ चाहिँ खुसी लाग्ने है। योभन्दा अगाडि मैले पूर्ण मामासँग पनि कुराकानी गरेको थिएँ भने अहिले पुनेन्द्र मामासँग कुराकानी गरेँ र अहिले विलचेयरमा घुमेर यसरी फर्किँदै हुनुहुन्छ। विलचेयर आवत जावतको लागि चाहिँ यहाँ माथिसम्म नै बनेको कारणले गर्दा पनि सजिलो छ, हिँड्न सक्नुहुनेहरूलाई त सहजै छ। र आज चाहिँ यहाँ आएर यति नै जानकारी दिएँ। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै यो दृश्य देखाउँदै आजलाई भने म पनि बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। हस् त, नमस्कार। ल, उहाँहरू चाहिँ दाता पनि हुनुहुँदो रहेछ है।
तपाईँ चाहिँ छोरी बुहारी
ल, निकै ठुलो टिम उहाँहरूको।
ओ 21 16 21 58 त्यसको
नाता नातिना पनि आउनुभएको रहेछ।
फोनमा त धेरैचोटि बोलियो, मैले भेटेको छुइनँ क्या उहाँलाई।
ल, सुवर्ण दाजुले।
यो गीत सुन्नु ल दाजु, सुन्नु ल। जेबी टुरे शब्द कसको अरे?
जेबी टुरेको चाहिँ ऊ गीत रहेछ।
श्याम त म के को?
अनि कोसीको पानी सलाला बिजुली बत्ती झलाला, कोसीको पानी सलाला बिजुली बत्ती झलाला, नुनढिका चुस्दै पसिना पुछ्दै, नुन ढिका चुस्दै पसिना पुछ्दै, झर्यो राले चतरा बजारैमा, झर्यो राले चतरा बजारैमा। माथिलाई हेरो घोप्टो भिर, तललाई खोलाको लामो पिर। माथिलाई हेरो घोप्टो भिर, तललाई खोलाको लामो पिर। जीवनमा जहिले पिरै पिर, भएन कहिल्यै ठाडो शिर।
वाउ,
जीवनमा सधैँ पिरै पिर, भएन कहिल्यै ठाडो शिर। कोसेको पानी सलाल, बिजुली बत्ती झलाल। नुन ढिका चुस्दै पसिना पुछ्दै, नुन ढिका चुस्दै पसिना पुछ्दै, झर्यो राले चतरा बजारैमा, झर्यो राले चतरा बजारैमा। अँधेरी खोला सुसायो, जीवनमा खुसी खैआयो। डढेलो लाग्छ रानी वन, दुःखले जेल्दैछ अझै झन्। डढेलो लाग्यो रानी वन, दुःखले जेल्दैछ अझै झन्। कोसेको पानी सलाल, बिजुली बत्ती झलाल। नुन ढिका चुस्दै पसिना पुछ्दै, नुन ढिका चुस्दै पसिना पुछ्दै, झर्यो राले चतरा बजारैमा, झर्यो राले चतरा बजारैमा।
कस्तो राम्रो शब्द है दाजु यो।
यो शब्द कसले कोरेको?